त्यसलाई फेरि प्रदेशहरूलाई बाँड्ने काम गर्यौँ। त्यसो गर्दाखेरि हाम्रो 11वटा चाहिँ जिल्ला भएको प्रदेशमा खानेपानीको जम्मा 4वटा काम आयो। त्यस कारणले एउटा कार्यालयले 3-4वटा जिल्ला हेर्नु पर्दाखेरि सङ्घीयताको उल्टो दिशामा हामी गयौँ। या गोर्खामा सुविधा लिएको जनताहरू अब सबै गोर्खा जानु पर्यो पूर्वाधारको र भवनहरू बनाउनको लागि। त्यस कारण यो पनि चाहिँ तपाईँ यसले पनि हामीलाई एकदमै धेरै अप्ठ्यारो पार्यो। त्यस कारणले कार्यालयहरूको अपर्याप्तताका कारणले, ढिलो हस्तान्तरण भएको कारणले, दोस्रो कारण यो कारण हामीले चाहिँ प्रयोग गर्न सकेनौँ। एउटा पनि कानुन थिएन, कानुन बनाउन हामीलाई समय लाग्यो, अनुभव कसैलाई थिएन। अनुभव नहुँदाखेरि झन् चाहिँ तपाईँको अलमलको स्थिति, ढिला सूचीको स्थिति बन्यो होइन। तर हामीले चाहिँ कानुन 25वटा कानुन बनाइसक्यौँ। कानुन बनाएर मात्र हुन्न, कानुन बनाइसकेपछि बजेट छुट्याइसकेपछि बजेटलाई कार्यान्वयन गर्नको लागि नियम चाहियो। हामीलाई चाहिँ 2-3 महिना लाग्यो। अहिले हामी 144वटा चाहिँ 43वटा विधि कार्यविधि बनाएर पनि हामी कामलाई ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ। अर्थात् टक्का टक्का पहिला नै हामीले बजेट चाहिँ छुट्याएको भए फलाना चाहिँ के अरे गाउँलाई यति, या फलाना बाटोलाई यति, या चाहिँ फलाना चाहिँ के अरे होमस्टे फलाना गाउँलाई यति, फलाना गाउँलाई यति बनाए भए हाम्रो खर्च धेरै अगाडि भइसक्यो। हामीले के गर्यौँ भनेदेखि यो चाहिँ एकैचोटि त्यस्तो गर्दाखेरि हाम्रो चाहिँ अध्ययन धेरै भएको छैन, त्यसैले अन्याय होला, व्यवस्थित नहोला, समावेशी नहोला विकासमा भनेर त्यसलाई हामीले बास्केटमा राख्यौँ। बास्केटमा राख्दाखेरि कार्यविधि बनाएर त्यसलाई बाँडचुँड गर्दाखेरि, वितरण गर्दाखेरि एउटा विधिमा जाँदाखेरि त्यसले 2-3 महिना जस्तो लम्बे समय लियो। त्यस कारणले कार्यविधिको चक्करमा चाहिँ जाँदाखेरि हामीले बजेट चाहिँ छिटो चाहिँ कार्यान्वयन गर्न सकेनौँ। साथै चाहिँ तपाईँको अहिले अलमलमा धेरै छौँ हामी। के के समस्याहरू के छन्, शान्ति सुरक्षाको जिम्मा कसले लिने, विकासको नेता हुन्छ कि जिल्लामा चाहिँ प्रदेश सरकारबाट विकासको नेता अर्कै हुन्छ, यस खालका चाहिँ प्रशासनिक चाहिँ अलमलले या कानुनी अलमलले पनि हामी चाहिँ काम गर्न ढिलो भएको छ। अर्को कुरा त छँदैछ, मन्त्रीहरू सबै अनुभवी यहाँ पहिलोपल्ट मन्त्री भएको होइन, सचिवहरू पनि पहिलोपल्ट मन्त्रालयलाई सम्हाल्न आएका र हाम्रो चाहिँ हामीमा चाहिँ आउने कर्मचारी कस्तो धेरै पहिला धेरै कस्ता कर्मचारी आयो भने या त अब रिटायर हुन लागेका, अब चाहिँ वृत्ति विकासको या प्रमोसनको कुनै लोभ लाग्नु, अब चाहिँ यसो 2-4 दिन धकेलेर चाहिँ निस्कने पेन्सनमा भन्ने खालका आएका, त्यस्तोले चाहिँ मन लगाएर चाहिँ तपाईँको हाम्रो स्पिड अनुसार काम नगर्ने रहेछ। यहाँ त भर्खर लोकसेवा पास गर्यो, शपथ खायो, आयो जानेको छ, न विकास मन्त्रीले चाहिँ कुनै काम अगाडि बढाउन जानेको छ। यो सबै यस्ता परिस्थितिहरूले गर्दाखेरि हाम्रो बजेट चाहिँ अस्ति चैत फागुनको सुरु सुरु अन्तिम अन्तिमबाट मात्रै बजेट रिलिज हुने काम भयो। फेरि यही बेला चाहिँ हामीले सबै चाहिँ तपाईँको कार्यक्रमहरू, सडकका कार्यक्रमहरू, पुलको कार्यक्रमहरू, झोलुङ्गे पुलको कार्यक्रमहरू, सिँचाइको, खानेपानीको, प्रदेशले सञ्चालन गर्ने सबै कार्यक्रमहरू हामीले डिपिआर बनाउनु पर्यो। डिपिआर बनाउँदाखेरि चाहिँ फेरि त्यो प्रक्रियामा जाँदाखेरि 2-3 महिना अर्को थप चाहिँ समय लाग्ने परिस्थिति आयो। त्यस कारणले हामी चाहिँ सडक पनि हामी 3 थरीको छ अहिले। सब सुरुमा चाहिँ डिपिआर तयार भएको सडकहरू सम्झौता गरेर अहिले कार्यान्वयन भइसक्यो। अनि दोस्रो लटमा चाहिँ डिपिआर तयार भएको सडकहरू हामीले सम्झौताको प्रक्रियामा गएर चाहिँ सम्झौता गरिसकेर अब रिलिज हुने त बजेट रिलिज हुने तहमा छ। पुलहरू अझै पनि डिपिआर तयार गर्दैछौँ हामी। कर्मचारी चाहिँ तपाईँको कहिले कहिले मन्त्रालयमा एउटा चाहिँ डिई पनि हुँदैन, खाली खाली भएर आउँछ, आएको हुँदा एक महिनापछि एक हप्तापछि गइसकेको हुन्छ। त्यस कारण यो सबै परिस्थितिमा चाहिँ काम गर्न चाहिँ पहिलो वर्ष हामीले चाहिँ धेरै अप्ठ्यारो भयो होइन। तर यो म गर्वका साथ के भन्छु, यसपटक चाहिँ हामीले जे होस् अब आधार चाहिँ तयार गरेका छौँ। कानुनको आधार तयार गरियो, डिपिआरको चाहिँ योजनाहरूको चाहिँ आधार तयार गरियो र यो वर्ष चाहिँ हामीले प्रथम पञ्चवर्षीय योजना पनि हामीले निर्माण गरेका छौँ। सायद चाहिँ प्रदेशहरूमा चाहिँ पञ्चवर्षीय योजना या 10 वर्षीय या 25 वर्षीय योजना बनाउने हामी मात्रै भएका छौँ अहिलेसम्म। अहिलेसम्म कसैले चाहिँ बनाएको छैन पिरियडिक प्लानिङ, र अहिलेसम्म कसैले पनि मध्यम खर्च संरचना पनि बनाएको छैन। हामीले यो सबै कुराहरू बनाइरहँदाखेरि पनि सिङ्गो मुलुक चाहिँ को एउटा चाहिँ अङ्ग हुनुको नाताले हामी अलग्गै हिँड्न सक्दैनौँ। त्यस कारणले मुलुक जुन गतिमा हिँडेको छ हामी त्यही चाहिँ गतिमा हुनुपर्ने बाध्यताले गर्दाखेरि पनि हामीले काम गर्न सकेका छैनौँ, हामीले चाहेको जस्तो काम गर्न सकेका छैनौँ। तर अब आगामी वर्षदेखि हामीले भनेका छौँ अब यो सबै कुराहरू मिलिसक्यो, हामी अलिअलि ढिक्री ढिक्री हिँडेका छौँ। अर्को वर्षदेखि हामी कहिले कहिले मैले बुलेट ट्रेन पनि भनेको छु, कहिले कहिले मैले बाइकमा के भएर भने अहिलेसम्म कछुवा गतिमा भयो। अब अर्को अहिले पनि हामी धनीमा दोस्रो प्रदेश, 3 नम्बर प्रदेशमा 12% गरिब छन्, हाम्रोमा 14% बढी गरिब छ। यो 5 वर्षभित्र हामीले चाहिँ 14%लाई 7%मा झार्ने भनेको छौँ। अर्को 5 वर्षभित्र हाम्रो गरिब प्रदेश गरिबहरू नभएको प्रदेशको रूपमा हामीले स्थापित गर्ने एउटा योजनाको साथ हामी लागेका छौँ।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सायद अब हाम्रो हिसाब किताबले गर्दाखेरि 14बाट चाहिँ यो साल 12-13मा झरिसकेको होला जस्तो लाग्छ मलाई। त्यस कारणले यो चाहिँ अभियानको साथ हामी लागिरहँदाखेरि हाम्रो अहिलेको जुन चाहिँ खर्च भइरहेछ यो खर्च हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो भएको छैन पक्कै पनि। त्यस कारणले गर्दाखेरि यसमा मैले यति कुरो जानकारी गराएँ, किनभने मैले धेरैपल्ट भने गरेको छु होइन, अधिकारको हिसाबले अलिक तलमाथि पऱ्यो, अलि कुनै स्वायत्त सरकारहरू बने, पहिले विकास समितिहरू थियो, तर कुनै न कुनै संरचना थियो स्थानीय तहमा। गाउँ पञ्चायत थियो, गाविस भयो, अहिले गाउँपालिका छ, जीविस थियो, अहिले चाहिँ तपाईँको चाहिँ जीविस जिल्ला पञ्चायत जीविस हुँदै अहिले जिल्ला समन्वय समिति, जिल्ला सभा, नगरपालिका, नगर पञ्चायत, नगरपालिकाले अधिकार सम्पन्न नगरपालिका, माथि केन्द्रको सरकार, कहिले श्रीपादको सरकार, कहिले नेपाल सरकार, कहिले चाहिँ के अरे संवैधानिक राजाको सहितको श्रीपादको सरकार, तर सरकार त सरकार छँदैछ। 250 वर्ष अगाडि थियो। यो सङ्घीय शासन प्रणालीको एउटा नौलो मात्रै अभ्यास चाहिँ के थियो भने प्रदेश सरकार नयाँ अभ्यास थियो। र अहिले हाम्रो सङ्घीय शासन प्रणालीको सबभन्दा मूल सार कुरा भनेकै प्रदेश सरकारहरू कसरी प्रभावकारी ढङ्गले काम गर्ने वातावरण बन्छ, उनीहरूले कसरी प्रभावकारी ढङ्गले काम गर्न सक्छ, त्यही आधारमा मुलुकको समृद्धिको गति अगाडि बढ्ने हुन्छ भन्ने कुरो लाग्छ। स्थानीय तह पनि हिजोभन्दा आज धेरै प्रभावकारी भएको छ, उनीहरूले पनि धेरै कामहरू गर्न सक्छन्। सेवाका थुप्रै कामहरू चाहिँ स्थानीय तहबाट गर्ने, निर्माणका कामहरू, उत्पादनको काममा बेसी जोड चाहिँ प्रदेशलाई दिने, सङ्घले चाहिँ खालि चाहिँ समन्वयको काम गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बढाउने, नेसनल पोलिसीहरू बनाउने, नेसनल स्ट्यान्डर्डहरू चाहिँ बनाइदिने, नेसनल फ्रेमवर्कहरू तयार गरिदिने, त्यो काम गर्यो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। तर अहिले पहिलो वर्ष भएर होला सायद हामी कुनै मान्छे चाहिँ नयाँ बाटोमा हिँड्दाखेरि या पहिलोपटक पौडी खेल्न जाँदाखेरि हामी एकैचोटि पाकाटी हान्ने चाहिँ जान्ने त भइसकेका हुँदैनौँ नि त, होइन? लेखेर अलिअलि चलायो, पछि पछि अलिकति अलिक गर्दा गर्दा बल्ल पाकाटे। तर हाम्रो चाहना, जनताको चाहना के छ भने कुनै खेलाडी चाहिँ मैदानमा पहिलो दिन डेब्यू गर्यो, डेब्यू गरेको दिनमै च्याम्पियन हुनुपर्छ भन्ने माग जस्तो छ नेपाली जनताको। सङ्घीय सरकार लागू भएको पहिलो वर्ष छ, यो पहिलो वर्षमा सबै काम सकिसक्नुपर्छ भनेर माग गर्छ हाम्रो जनता। हामी नयाँ छौँ, अनुभवहीन छौँ, पहिलोपटक चाहिँ ग्राउन्डमा उत्रिएका छौँ। जसरी एउटा पहिलोपटक चाहिँ डेब्यू गरेको खेलाडीले, खेल्न गएको खेलाडी चाहिँ च्याम्पियन हुन सक्दैन, च्याम्पियन होस् भने हामी कामना गर्ने कुरा चाहिँ हाम्रो हतारो हुन्छ। त्यस्तै प्रकारले यो एकै वर्षमा चाहिँ सबै निर्माण पुरा गर्नुपर्छ या के खोइ के भएको भन्ने कुरो हामीलाई हतारो छ। किनभने सिस्टम बस्न चाहिँ समय लाग्छ। मान्छेको हाम्रो चाहिँ अझै पनि संस्कार बदलिएको छैन, संरचना बदलियो, व्यवस्था बदलियो, राजनीतिक प्रणाली बदलियो, तर हाम्रो काम गर्ने शैली बदलिएको छैन, काम गर्ने संस्कार बदलिएको छैन। आज सबभन्दा ठुलो अन्तर्विरोध सरकारको, सङ्घीय सरकार र चाहिँ पुरानो चाहिँ ब्युरोक्रेसीको बिचको चाहिँ ठुलो अन्तर्विरोध। पुरानो ब्युरोक्रेसी नयाँ ढङ्गले काम गर्ने चाहिँ चाहेकै छैन, काम गर्ने चाहिँ वातावरण बनेकै छैन या त्यस ढङ्गले बनाएकै छैन। त्यस कारणले कर्मचारी र पुरानो ढङ्गले काम गर्ने, पुरानो चाहिँ ढङ्गले शैलीले काम गर्ने कर्मचारीको मानसिकता र अहिलेको चाहिँ नयाँ ढाँचाको सरकार, नयाँ व्यवस्थाको सरकारको काम गर्ने शैलीको बिचमा तालमेल नमिलेर हामीले चाहिँ कुनै पनि चिज चाहिँ तपाईँको प्रत्यक्ष रूपमा देख्न नपाएको चाहिँ त्यो पनि छ। अर्को कुरा चाहिँ हामी मान्छे चाहिँ भौतिक रूपले अगाडि आइसक्यौँ, संरचना अगाडि आइसक्यो, व्यवस्था अगाडि आइसक्यो, हाम्रो मानसिकता पुरानै छ। देख्नुपर्ने हो त्यति देखिएको छैन होइन। तर अब यो पटक चाहिँ हाम्रो धेरै कामहरू के हुन्छ भनेदेखि अस्ति हामी 29वटा बुँदामा चाहिँ सङ्घ सरकार र हाम्रो बिचमा सहमति भएको थियो, 84वटा क्रियाकलापहरूमा चाहिँ हाम्रो सहमति भइसक्नुपर्ने, करिब चाहिँ आधा जसो चाहिँ कुराहरूमा सहमति भइसकेर त्यो काम अगाडि बढाएको छ र बाँकी चाहिँ कामहरू चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ। त्यस कारण यो वर्ष चाहिँ नेपाल सरकारले आफ्नो बजेट ल्याउँदाखेरि नेपाल सरकारले आफैले सञ्चालन गर्ने चाहिँ कार्यक्रमहरू, आयोजनाहरू कुन कुन हुन्, प्रदेशले गर्ने कुन कुन हो, स्थानीय तहले कुन कुन हो भन्ने कुरा छुट्याउनलाई अहिले नेसनल प्लानिङ कमिसनले आयोजना चाहिँ वर्गीकरण गर्न लागि चाहिँ एउटा चाहिँ समिति बनाएको छ। त्यसो भयो भने अब चाहिँ बजेटमा डुप्लिकेट हुने चाहिँ स्थिति नहोला। नत्र भने केही सडकमा चाहिँ गाउँपालिकाले 10 लाख लिइरहेछ, प्रदेशले 15 लाख लिइरहेछ होइन, सङ्घले चाहिँ 20 लाख लिइरहेछ। यस्तो स्थिति चाहिँ अन्त्य गरेर अब हामी आफ्नो आफ्नो चाहिँ के अरे योजना चाहिँ आफूले सञ्चालन गर्ने ढङ्गले बजेटको विनियोजन हुन्छ, त्यसरी अगाडि गर्छौँ। आगामी दिनमा हामी दुई तिनवटा कुरा चाहिँ हाम्रो अहिलेको चाहिँ कार्यक्रमलाई हामी फलो गर्छौँ। एउटा कृषिको आधुनिकीकरणको चाहिँ हाम्रो जुन नीति छ त्यो चाहिँ हामी अगाडि बढाउँछौँ र नमुना मोडल फार्महरू बनाउने कुरा, प्रोत्साहन गर्ने कुरा अहिले हाम्रो चाहिँ कार्य बढाउने, फेरि पनि व्यावसायिक चाहिँ खेतीपाती गर्नेहरूलाई चाहिँ प्रदेश सरकारले हमेसा सहयोग गर्ने चाहिँ हाम्रो नीति छ। अब हामी चक्लाबन्दी सम्बन्धी नीति ल्याउँछौँ।
अब बाँझो जमिनलाई चाहिँ कसरी उर्वर बनाउने भन्ने सम्बन्धी नीति ल्याउँछौँ। जमिनलाई कन्ट्र्याक्ट बेसिसमा कसरी खेती गर्ने भन्ने कुरा नीति ऐन बनाउँछौँ। यसका आधारमा चाहिँ तपाईँको हाम्रो सबै बाँझो जमिनहरूलाई चाहिँ कसरी हराभरा बनाउने, यो चाहिँ कुरा गाउँमै चाहिँ त्यो आर्थिक गतिविधि केन्द्र कसरी विकसित गर्ने भन्ने कुरामा हामी लाग्छौँ नीति, कृषि नीतिमा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ मुख्यमन्त्री स्मार्ट वातावरण मैत्री स्मार्ट जुन कृषि गाउँहरू बनाउने भनेका छौँ, त्यो चाहिँ एउटा परियोजनाको रूपमा चाहिँ हाम्रो अझ अगाडि चाहिँ विस्तीर्ण रूपले बढ्छ। आधुनिक प्रविधियुक्त यो जलवायु परिवर्तनले गर्दाखेरि जे समस्या किसानहरूले भोग्नु परिरहेछ, अतिवृष्टि, अनावृष्टि या मूल सुक्ने आदि इत्यादि होइन, त्यसले गर्दाखेरि या चाहिँ जाडो गर्मी चाहिँ को सन्तुलन नमिल्ने त्यो स्थिति बनेको छ। यसबाट चाहिँ अनुकूलन प्राप्त गरेर खेतीपाती गर्ने, उब्जनी दोबर बढाउने जुन चाहिँ प्रविधिको विकास भएको छ, त्यो प्रविधिलाई चाहिँ प्रत्येक गाउँ गाउँमा पुर्याउने अभियानको रूपमा हामीले मुख्यमन्त्री वातावरण मैत्री कृषि गाउँलाई चाहिँ फेरि पनि त्यो अलि व्यवस्थित रूपले चाहिँ अगाडि बढाउन चाहिँ चाहेका छौँ। हामीले कृषिमा यो हुन्छ। पर्यटनमा चाहिँ हामीले जुन होमस्टेहरू स्थापना गरेका छौँ, त्यो होमस्टेहरू चाहिँ हाम्रो आर्थिक गतिविधिको एउटा केन्द्रको रूपमा चाहिँ हामीले स्थापित गर्न चाहेको, हाम्रो कृषि स्मार्ट भिलेजहरूलाई हामीले आर्थिक गतिविधिको रूपमा चाहेको। त्यसैले कृषिलाई आधार मान्दाखेरि ती चाहिँ कुराहरूलाई केन्द्रबिन्दु मानेर त्यसलाई हामी एपिसेन्टर मानेर त्यसको आधारमा चाहिँ अरू चाहिँ कुराहरू चाहिँ गर्दै जाने। होमस्टेहरू जहाँ स्थापना भएको छ, अर्ग्यानिक खेतीहरू गर्ने, चाहिँ तरकारी खेती गर्ने, या चाहिँ त्यो के अरे पशुपालन गर्ने, या चाहिँ तपाईँको दुधको लागि या मासुको लागि या पक्षी पालन गर्ने या मत्स्य पालन गर्ने स्थितिहरू हुन्छ, या चाहिँ के अरे घरेलु उद्योगहरू सञ्चालन गर्ने, साना उद्योगहरू सञ्चालन गर्ने त्यो ठाउँ हुन्छ भने पहिलो प्रायोरिटी हामी त्यसलाई दिन्छौँ। एकीकृत रूपले विकासमा चाहिँ लैजानु पर्यो भन्ने आधारमा पर्यटनलाई चाहिँ कृषिलाई चाहिँ सँगै जोड्नु पर्यो, कृषि पर्यटनलाई चाहिँ उद्यमलाई चाहिँ सँगै जोड्नु पर्यो। त्यसरी मात्रै हाम्रो आर्थिक उन्नति हुन सक्छ। प्रत्येक घर घरमा कसरी आम्दानी वृद्धि गर्ने त्यो काम गर्न सक्छौँ। आर्थिक वृद्धि गरेर चाहिँ तपाईँको प्रति व्यक्ति आम्दानी वृद्धि गरेर रोजगारी सिर्जना गरेर उत्पादन हिजोभन्दा आधा डबल पारेर गएर मात्रै हामी 5 वर्षभित्र कृषिमा आत्मनिर्भर बनाउने भन्ने जुन हाम्रो कृषि नीति छ त्यसलाई हामी यो वर्ष पनि कायम राख्छौँ। आत्मनिर्भर बन्नको लागि हाम्रो अहिलेको उत्पादनलाई दोहोर पार्नुपर्नेछ भनेर भनेका छौँ। यसबाट चाहिँ त्यसको आधारहरू बनाएको छ। अब यो 4 वर्षभित्र साँच्चै नै हामीले दोबर चाहिँ के अरे पार्ने, मकैमा चाहिँ अहिले जति उत्पादन छ ठ्याक्कै त्यसको दोबर पार्ने, धान जति उत्पादन छ त्यसको दोबर पार्ने। किन त्यसको लागि पनि हामीले सिँचाइको चाहिँ प्रबन्ध चाहिँ सबै ठाउँ गरिसक्ने भनेका छौँ। हाम्रो प्रदेशमा अहिले पनि सिँचाइ योग्य जमिनको 52% चाहिँ भूभाग चाहिँ अहिले पनि बाँझो छ र त्यो 48 बाँकी 48% जुन चाहिँ सिँचाइ योग्य जमिनमा सिँचाइ भएको छ ती ठाउँमा पनि 12 महिना चल्ने जम्मा 15% मात्रै छ भनेपछि त हाम्रो कति धेरै होला, सिँचाइको सुविधै छैन। त्यस कारणले सिँचाइको सुविधाको माध्यमबाट कृषि उत्पादन बढाउने, प्रविधिका माध्यमबाट कृषि उत्पादन बढाउने, सरकारले चाहिँ तपाईँको पुँजीगत अनुदान या चाहिँ वस्तुगत अनुदान के के सब्सिडी के के दिनुपर्छ, कृषि बिमा गर्ने कुरा, बजारको चाहिँ ग्यारेन्टी गरिदिने कुरा, ठुला ठुला कोल्ड स्टोर पूर्वाधारहरू निर्माण गरिदिने काममा चाहिँ हामीले तपाईँहरू आँट्नुहोस्, तपाईँहरू चाहिँ जागर चलाउनुहोस्, तपाईँहरूले व्यवसाय गर्नुहोस्, उद्यम गर्नुहोस्, त्यो सबै कुरा चाहिँ प्रदेश सरकारले आफै बनाइदिन्छ। र कतिपय कुराहरूमा तपाईँले चाहिँ के अरे राम्रो राम्रो योजनाहरू सञ्चालन गर्नुहुन्छ, हामीले प्रस्ताव ल्याउनुहोस्। अनुसन्धान के कृषि अनुसन्धान केन्द्रहरू पनि सञ्चालन हुनसक्छ, ल्याबोरेटरीहरू सञ्चालन हुनसक्छ, तपाईँहरू ल्याउनुहोस् न। र हाम्रो चाहिँ कुरा पनि भइरहेछ अन्तर्राष्ट्रिय कम्युनिटीसँग, हाम्रो किसानहरूले चाहिँ व्यापक रूपमा चाहिँ पैदा गरेको अर्ग्यानिक ढङ्गले पैदा गरेका सबै चिजहरूको चाहिँ प्रोसेसिङ गर्ने चाहिँ प्लान्ट चाहिँ हामी पोखरामा बनाउँछौँ। त्यहाँ सबै त्यहाँ लगेर त्यहाँबाट प्रोसेसिङ गरिसकेपछि हाम्रो ल्याबले चाहिँ ट्याग आइएसओ चाहिँ मार्क भन्छ नि, कहिले कहिले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ मार्क भन्छ नि, नेसनल चाहिँ के अरे स्ट्यान्डर्डको मार्क भन्छ। हाम्रो प्रदेशको स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डलाई मिट गर्ने ढङ्गले चाहिँ हामी ट्याग लगाएपछि त्यो साउदीमा जान सक्छ, त्यो कतारमा जान सक्छ, त्यो इन्डिया चाहिँ त्यो चाहिँ टिबेट या त्यो बेलायत या चाहिँ युरोप जहाँ पनि जान सक्छ। हाम्रो हावापानी, हाम्रो माटो, हाम्रो पानी के अरे जे छ खालको स्थिति छ, यहाँको चिज स्वतः आफै एकदमै धेरै चाहिँ तपाईँको हेल्थको लागि राम्रो, धेरै स्वादिष्ट हुने भावनाले पनि हाम्रो मार्केट छ। त्यो मार्केटको चाहिँ खोजीमा चाहिँ हामी छौँ। त्यस कारण मार्केटको चाहिँ के अरे जिम्मा हामीले लिएका छौँ। तपाईँले उत्पादन गरेको चिजको चाहिँ तपाईँको ल्याबमा लगेर प्रोसेसिङ गरेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा जान योग्य बनाउँछौँ हामी भनेर भनिरहेका छौँ। हामी कृषिमा यो सबै चाहिँ प्लानिङको साथ जान्छौँ। बजारमा भइरहेका या चाहिँ गाउँठाउँ भइरहेका जो चाहिँ तपाईँको सुकुम्बासी बस्तीहरू छन् या चाहिँ तपाईँको स्लमहरू छन्, त्यसलाई चाहिँ हामी हटाउँदै बिस्तारै 5 वर्षभित्र हामी बजारमा जनता आवास कार्यक्रम सुरु गर्छौँ। सबै चाहिँ स्लममा भएको मान्छेहरूलाई त्यहाँ लैजान्छौँ हामी। उनीहरूलाई एकदमै सस्तो चाहिँ तपाईँको इन्स्टलमेन्टमा हामी चाहिँ के अरे फ्ल्याटहरू चाहिँ या चाहिँ कोठाहरू चाहिँ हामी त्यो उनीहरूलाई उपलब्ध गराउँछौँ। अहिले जुन टहरमा बसिरहेको छ उनीहरू त्यहाँबाट लैजान्छौँ र ती ठाउँहरूलाई चाहिँ हामी पार्कहरू बनाउने, विकास निर्माणको अरू काम गर्ने काम गरेर सहरको सौन्दर्यीकरण पनि बढाउने, आधारभूत जनताले चाहिँ तपाईँको आवासको चाहिँ के अरे व्यवस्था, जनतालाई आवासको व्यवस्था पनि गर्ने काम हामी गर्छौँ। यो चाहिँ हाम्रो अहिलेको पोलिसी छ। खालि बाटोघाटोको कुरामा चाहिँ हाम्रो स्ट्राटेजिक कुराहरू छँदैछ। इन्टरनेसनल चाहिँ तपाईँको जुन के अरे मध्यपहाडी बढाउने कुरा, यहाँ चाहिँ हामीले पोखरादेखि मुगलिनसम्मको फास्ट ट्र्याक बनाउने कुरा एडिबीसँग सम्झौता भइसकेको छ, त्यसले काम सुरु होला भनेर चाहिँ हामी थाकिसक्यौँ। हामीले त्यही प्रकारले बुटबलदेखि पोखरासम्मको फास्ट ट्र्याक बनाउनुपर्छ भनिरहेको छौँ। त्यो हामी सङ्घ सरकारसँग भनिरहेको छौँ, एडिबी चाहिँ वर्ल्ड ब्याङ्कहरूसँग पनि कुराकानी गरिरहेको छौँ। यो दुईवटा बाटो फास्ट ट्र्याक बन्यो भने हामीले पोखराबाट चाहिँ तपाईँको दुम्कीबास र त्रिवेणी जोड्ने चाहिँ बाटो म भोलि जाँदैछु, त्यो सर्भिस फिजिबिलिटी स्टडीको लागि चाइनिजलाई लिएर जाँदैछु होइन, हाम्रो इन्जिनियरहरू लिएर जाँदैछु। त्यसको फिजिबिलिटी स्टडी र हामीले यो वर्ष तयार गऱ्यो भने अर्को वर्ष त्यहाँदेखि डिपिआर तयार गरेर चाहिँ के अरे चाइनिज चिनिया सहयोगमा चाहिँ त्यो बाटो बनाउने चाहिँ हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ। रिसर्च सेन्टरबाट खास गरेर चाहिँ गाईको बाछाहरू उत्पादन गर्ने, दुध उत्पादन भइहाल्छ, ठुलो चाहिँ मल कारखाना चाहिँ स्थापना गर्ने, त्यस कारणले चाहिँ ठुलो धेरैभन्दा धेरै घाँसको खेती गरेर पनि किसानले लाभ लिन सक्ने र सबै चाहिँ बाछीहरू हामीले यहीँबाट उत्पादनले चाहिँ बेच्ने। किन हामी गुजरातबाट ल्याउने, किन कताबाट ल्याउने, किन होलिस्टिनबाट, किन अर्को ल्याउने, हाम्रो आफ्नै होलिस्टिन चाहिँ गाईहरू चाहिँ वितरण गर्ने भनेका छौँ। त्यसो गर्दाखेरि अहिले जो चाहिँ जसले चाहिँ गाई पालिरहेको छ, जसले भैँसी पालिरहेको छ, उनीहरूको चाहिँ सबै कुराको चाहिँ ग्यारेन्टी हामीले लिएर हामी त्यसलाई त्योसँग चाहिँ इन्टिग्रेट गरेर लैजान चाहेका छौँ। त्यस कारणले कसरी चिन्तन दिनुभएको छ, हामीले अब विकास गर्ने हो भने सानो सानो चाहिँ कुरा गरेर हुँदैन। मैले सधैँ भन्ने गरेको छु, चराइ पाल्नु पऱ्यो भने किन भँगेरा पाल्नु, चराइ पाल्नु पऱ्यो भने बाझै पाल्ने नि, चिलनै पाल्ने। यो सिद्धान्त चाहिँ तपाईँको समृद्धिको सिद्धान्त हो। अब सानो तिनो चाहिँ झिरो मसिनो कामहरू गरेर ल 10 लाख हाल्यो, 2 लाख या 50,000 60,000 चाहिँ सहयोग गरे किसानलाई भनेर किसानको अवस्था नै हुँदैन। त्यस कारण त्यो अभियानको साथ हामी लागिरहेछौँ होइन। अब त्यस कारणले पूर्वाधारको कुरामा चाहिँ हामीले मध्यपहाडी लोकमार्ग 142 किलोमिटर त्यो सक्नुपर्नेछ। केही हाम्रो चाहिँ पर्यटन पूर्वाधारको रूपमा चाहिँ तपाईँको ढोरपाटन क्षेत्र भयो, मनाङ भयो, मुस्ताङ भयो, चुम्लुबुरी भयो, या यस्तो चाहिँ तपाईँको डहरे देउराली जस्ता चाहिँ ठुलो संरक्षित वन बनाएर, पञ्चायतले संरक्षित वन बनाएर यहाँ क्याप चाहिँ र चाहिँ एम क्याप छँदैछ, हाम्रो डी क्याप हामी योबाट यो वर्ष बनाउने भन्दैछौँ। त्यो सबै संरक्षण गरेर त्यसलाई चाहिँ फरेस्ट्री बेस्ड चाहिँ तपाईँको इन्डस्ट्रीहरू चाहिँ के अरे चाहिँ बढावा दिने, बायोडाइभर्सिटीलाई बचाएर चाहिँ तपाईँको जडीबुटी खेतीको चाहिँ धेरै गरेर चाहिँ तपाईँको फार्मास्युटिकल इन्डस्ट्रीहरूको चाहिँ स्थापना गर्ने चाहिँ अभियानको रूपमा चाहिँ हामी लैजाने धेरै कामहरू गर्न चाहिँ खोजेका छौँ हामीले होइन। त्यस कारणले हामी यो वर्ष चाहिँ हेर्दाखेरि चाहिँ ठट्टाको विषय जस्तो लाग्न सक्छ, कस्तुरी मृगको पनि हामी फार्मिङ गर्दैछौँ अब। त्यस कारण यो सब यस्ता चाहिँ केही नमुना मात्रै कुरा भनेको मैले होइन। त्यस कारण यो चाहिँ सबै कुराहरू चाहिँ छन्। र स्वास्थ्य र शिक्षाको कुराकानी गर्दाखेरि हामी अहिले धेरै चाहिँ अरू कुरा गर्दैनौँ। हाम्रो प्रदेशमा चाहिँ अहिले हामी चाहिँ जग्गाको खोजीमा छौँ। क्यान्सर हस्पिटल बनाउँछौँ हामी, जहाँ मुटुको रोगको उपचार होस्, जहाँ किडनीको उपचार होस्, किडनी ट्रान्सप्लान्ट गर्न सकियोस्, हाम्रो चाहिँ गण्डकी प्रदेशमा मान्छेले कोही बाहिर जान नपरोस्, क्यान्सरको उपचार होस् र अलि आधुनिक खालको चाहिँ बालबच्चाहरूलाई चाहिँ तपाईँ प्रसुति रोगको उपचार होस्। यस्तो एउटा चाहिँ एउटै छानामुनि धेरै चाहिँ राम्रो चाहिँ असाध्य रोगहरू भन्छौँ जसलाई हामी नसर्ने रोग तर असाध्य रोगहरू जसले चाहिँ के अरे अहिले हामीलाई चाहिँ हामीमाथि प्रकोप चाहिँ भएर चाहिँ आइरहेको छ। त्यसको चाहिँ कोप गर्नको लागि हामी गण्डकी प्रदेशमा चाहिँ सुपर स्पेसलाइज चाहिँ हस्पिटल बनाउने, त्यहीसँग सुपर डायग्नोस्टिक सेन्टर बनाउने, त्यहीसँग चाहिँ के अरे मेडिकल कलेज थप्ने र त्यहीसँग चाहिँ औषधि कारखाना पनि खोल्ने भनेर जुन खालको करिब करिब 20 अरबको चाहिँ प्रोजेक्ट हामीले अगाडि बढाउन खोजिरहेका छौँ। अहिले जग्गा प्राप्तिको चरणमा छ हाम्रो, जग्गा प्राप्ति भएपछि यो कुरालाई हामी अगाडि बढाउँछौँ। र शिक्षाको हकमा हामीले भन्दाखेरि हामी प्राविधिक शिक्षामा जोड दिन्छौँ। त्यस कारणले जुन जुन प्राविधिक प्रविधितिर प्राविधिक शिक्षातिर गइरहेछ त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ। त्यसको ल्याबहरू बनाइदिनु पर्ने होला, उपकरणहरू किनिदिनु पर्ने होला, के के होला। र एकदमै जीर्ण भएका चाहिँ स्कुलहरू छ भने त्यसलाई पनि भौतिक पक्षहरूको निर्माणको लागि हामी गाउँपालिका नगरपालिकालाई सहयोग गर्न चाहन्छौँ। र सबै गाउँहरूमा तपाईँले माग गर्नुभयो भने day care centre, child care सेन्टरहरू चाहिँ बनाइदिने र ज्येष्ठ नागरिक चाहिँ सेवा दिवा सेवा केन्द्रहरू चाहिँ मागका आधारमा हामी बनाइदिने भनेका छौँ हरेक चाहिँ गाउँपालिकामा होइन। त्यस कारण यो अभियानको साथ लाग्ने। र अब हाम्रो गण्डकी प्रदेशको मातहतमा आएको जिल्ला 11वटा जिल्ला अस्पतालहरू, 11वटा जिल्ला आयुर्वेद अस्पतालहरूको व्यवस्था 11वटा जिल्लाहरूमध्ये हाम्रो 11वटा जिल्ला अस्पतालहरू छन्। त्यसमध्ये लमजुङको एउटा अस्पताल चाहिँ एसडिसीसँग चाहिँ सम्झौता भएर उसले चाहिँ आफैले चलाइरहेको छ होइन। बाँकी चाहिँ तपाईँको जुन अस्पतालहरू छन् ती अस्पतालहरू चाहिँ जिल्ला अस्पताल न्यूनतम रूपमा 50 बेडको हुनु पर्यो न्यूनतम, र त्यहाँ विशेष सेवा हुनु पर्यो, सबै उपचार उपकरणले युक्त हुनु पर्यो, कर्मचारी यथेष्ट हुनु पर्यो, डाक्टरहरू यथेष्ट हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ पोखरा जाने, काठमाडौँ जाने, दिल्ली जाने कुरा चाहिँ रोकेर जिल्लैमा चाहिँ धेरैभन्दा धेरै उपचार हुन सक्ने स्थितिको निर्माण गर्न चाहन्छौँ। 4 वर्षभित्र यो काम गर्न हामीलाई धेरै चाहिँ बजेटै लाग्छ, 1 अरब बजेट लाग्छ। 1 अरब बजेट हाम्रो लागि चाहिँ ठुलो कुरै छैन। खोज्दैछौँ। अब सायद 2019देखि हाम्रो चाहिँ पढाइ सुरु हुन्छ।
सेप्टेम्बर अक्टोबरतिर हामी क्लास सुरु गर्छौँ। अहिले हामी कार्यालय पर्यटनको चाहिँ अभियान सुरु गर्छौँ। निर्माणको लागि चाहिँ हामीलाई चाहिँ निर्माणको परिचालनको लागि 8 अरब लाग्छ भन्ने चाहिँ हाम्रो कार्यदलले प्रतिवेदन पेश गरिरहेको छ। त्यो जुटाउने चाहिँ काममा चाहिँ हामी छौँ र चाहिँ जग्गा हामीले प्राप्त गरिसकेका छौँ तनहुँको शुक्ल गण्डकीमा। त्यसका माध्यमबाट चाहिँ हाम्रो प्रदेशको र अरू प्रदेशको पनि आउन सक्छन् यहाँ इन्जिनियरिङ विषय पढ्नको लागि, पिएचडी गर्नको लागि, एमफिल गर्नको लागि या डक्टर पढ्नको लागि या चाहिँ के अरे बिएससी एग्री या एमएससी होला या चाहिँ तपाईँ फरेस्ट्री होला, यस्ता चाहिँ विषयहरूमा र आधुनिक चाहिँ तपाईँ फिलोसफीको कुराहरू, म्यानेजमेन्टको कुराहरूमा चाहिँ एउटा क्वालिटी एजुकेसन दिने होइन, एकदमै चाहिँ गुणस्तरीय एजुकेसन दिने भनेर हामी लागेका छौँ। किनभने अनि त्यो हाम्रो विश्वविद्यालय चाहिँ त्यसको चाहिँ भिसी को हुन्छ, भिसी कसरी नियुक्ति हुन्छ, त्यसको रजिस्ट्रार कसरी नियुक्ति हुन्छ भन्ने कुरा गण्डकी प्रदेश सरकारले कुनै हस्तक्षेप गर्दैन। त्यहाँ एउटा हामी विधि बनाइदिन्छौँ, एउटा चाहिँ पद्धति बनाइदिन्छौँ। त्यो पद्धतिको आधारमा बोर्ड अफ ट्रस्टीको आधारमा हाम्रो चाहिँ युनिभर्सिटी चल्छ, हाम्रो अस्पताल चल्छ। त्यहाँ प्रत्यक्ष राजनीतिक हस्तक्षेपको कुरा, राजनीतिक त्यो तपाईँको भागभण्डाको कुरा केही पनि हुन्न। त्यसो भएर मात्रै हामी त्यसलाई विकसित गर्न सक्छौँ। यति कुरा मैले भने होइन, आउँदो रहेनछ। त्यस कारणले अहिले हाम्रो थोरै देखिए पनि हामी 80% पुऱ्याउँछौँ भन्ने हाम्रो अहिले पनि दावा छ, हिम्मत छ। धन्यवाद।
फेरि बैठक सुरु गर्ने बेला भयो। छैन भने अब फेरि बनिहाल्छ नि।
होइन छ।
अब अहिले बैठक
अघि त्यसको धेरै चाहिँ त्यस्तो चिज छ। हाम्रो चाहिँ के छ भने भ्याटको चाहिँ एरिया भ्याट हामीले पाउने भएन, भ्याट चाहिँ केन्द्रमै जान्छ होइन। अरू चाहिँ तपाईँ राजस्वको चाहिँ क्षेत्र, अरू चाहिँ हामीलाई चाहिँ दिएको हाम्रो अधिकार दिएको चाहिँ क्षेत्रमा चाहिँ धेरै हाम्रो आन्तरिक चाहिँ आम्दानीको चाहिँ यसपटक चाहिँ अस्तिको चाहिँ मिटिङमा, अन्तर प्रदेश परिषदको मिटिङमा मैले के प्रस्ताव राखेँ भने प्रदेशहरूलाई चाहिँ आत्मनिर्भर बनाउने तर्फ सोच्नु पर्यो, गाउँपालिकाहरूले नगरपालिकाहरूले कसरी आत्मनिर्भरतिर लैजाने भन्ने कुरो, उनीहरूलाई चाहिँ कसरी अलिकति आम्दानी गर्ने चाहिँ बाटो देखाउनु पर्यो। किनभने करको निर्धारण गर्ने चाहिँ जिम्मा सबै सङ्घीय सरकारलाई छ। त्यस कारणले हाम्रो प्रस्ताव के छ भने यो ढुङ्गा गिटी बालुवाको जुन कुरा छ यसलाई अझ व्यवस्थित गर्नु पर्यो होइन, पहिलो कुरा। दोस्रो चाहिँ प्रदेश सरकारलाई चाहिँ के दिनु पर्यो, के अधिकार दिनु पर्यो भनेको छु मैले भने खानी र खनिज पदार्थ चाहिँ छ नि, खानी र खनिज पदार्थ उत्खनन र उपयोग गर्ने हाम्रो पनि अधिकार छ, केन्द्रको पनि अलिक अधिकार छ। त्यस कारणले केन्द्रले के भन्यो भने खानी र खनिज पदार्थहरू सम्बन्धी चाहिँ जो रोयल्टी छ त्यो रोयल्टी प्रदेशलाई दिनु, एक कुरा। दोस्रो कुरा चाहिँ यो चाहिँ तपाईँको गाडी सबै सवारी साधनहरू चलाउँदाखेरि चाहिँ तपाईँको ध्वनि प्रदूषणको केही चाहिँ तपाईँको जरिमाना चाहिँ हुन्छ, त्यो राजस्व उठ्छ, त्यसको जिम्मा पनि हामीलाई दिनुहोस्। तेस्रो कुरा चाहिँ भ्याटको चाहिँ दायराभित्र नआएको पर्यटन क्षेत्र, होटल रेस्टुरेन्ट या चाहिँ ट्राभल एजेन्सी या के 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 आदि इत्यादि हुन्छ नि, त्यो सबै क्षेत्र भ्याटभित्र चाहिँ दर्ता भएको चाहिँ सकिहाल्यो, सँगै गइहाल्छ। अनि सङ्घबाट पाउने हामी सबैले बाँडेर लिने हो होइन। तर चाहिँ तपाईँको भ्याट चाहिँ सँग नजोडिएको, भ्याटमा चाहिँ नसमेटिएको सबै चाहिँ तपाईँको पर्यटन क्षेत्रसँग जोडिएका उद्यमहरूलाई चाहिँ गण्डकी प्रदेश सरकारले पर्यटन शुल्क लिने या प्रदेश सरकारले पर्यटन शुल्क लिने स्थिति बन्यो भने हामी चाहिँ 5-7 अरब चाहिँ इन्कम गर्न सक्छौँ। 5-7 अरब चाहिँ इन्कम हाम्रो भयो भने हाम्रो प्रशासनिक खर्च त्यसले धानिदिन्छ। हामी अब जतिसुकै क्षमता भयो भने हाम्रो कर्मचारी धेरै बढाउनेवाला छैनौँ। कर्मचारी चाहिँ सक्षम बनाउने तर थोरै गर्ने। संरचना हाम्रो धेरै हुनसक्छ तर कर्मचारी सङ्ख्या थोरै गरेर 100वटा चाहिँ संस्था खोल्दाखेरि दुई दुईजना गर्दाखेरि 200 भयो चाहिँ 50वटा गर्ने 10-10जना भएपछि 500 हुन्छ। तर आवश्यक संरचना हामी खडा गर्छौँ तर सङ्ख्या एकदमै कम। एउटै मान्छेले टाइपराइटर किन अलगै राख्नु पर्छ, कम्प्युटर टाइपराइटर गर्ने मान्छे किन अलग? जसले चाहिँ तपाईँको जो लेखा पाल्छ उसले टाइपिङ पनि गर्छ, सारा पनि गर्छ, सारा पनि गर्छ। एउटैले दुई तिनवटा काम गर्ने ढङ्गले चाहिँ हामीले मल्टिपल ढङ्गले जानुपर्छ। खर्च घटाएर आम्दानी त्यसरी बढ्छ होला भन्ने हाम्रो अनुमान छ। अर्को कुरा सङ्घ सरकारले सरचार्ज चाहिँ लगाउने अधिकार पनि दिँदा हुन्छ हामीलाई। सरचार्ज भनेको चाहिँ तपाईँको भ्याट चाहिँ 13% छ, 13% भ्याटमा चाहिँ तपाईँको ल अब चाहिँ भ्याट चाहिँ 12% गर्ने, 1% सरचार्ज चाहिँ प्रदेशलाई दिने भनिदियो भने अहिले जति भ्याट उठ्छ त्यसमध्येको चाहिँ हामीले 1% पाउने स्थिति बन्यो भने त होइन, त्यो पनि हामीलाई चाहिँ थुप्रै आम्दानी हुन्छ नि। प्रदेशहरू आत्मनिर्भर हुन सक्छ त्यो भयो भने, तर सङ्घ सरकारको अर्थमन्त्री र प्रधानमन्त्रीसँग मैले कुरा राख्दाखेरि हुन्छ भनेको छैन उहाँले, हुन्न पनि भनेको छैन, ठुलो ठुलो हेरेर बस्नु भएको छ कि के गर्छ थाहा छैन। तर कमसेकम यो दुई तिनवटा चाहिँ क्षेत्रमा हामीले चाहिँ विकसित गर्ने चाहिँ के अरे अधिकार दियो भने हामी
अर्को नि मुख्यमन्त्रीले के छ भने यो
छोटो गरेमै हो।
त्यसलाई हामीले
हजुरले चाहिँ माथि केन्द्र सरकारले हामीलाई अधिकारको अलि चाहिँ बाँडफाँड भएन भन्ने छ, तल्लो तहको स्थानीय सरकारहरूको कुरा के छ भने यो ढुङ्गा गिटी बालुवाकै कुरा आयो त अब यहाँ पर्वतमा अलिकति त्यो बढी विवादास्पद छ। त्यो हिसाबले चाहिँ फेरि तपाईँहरूले हस्तक्षेप गर्नुभयो भन्ने यहाँ माग हुन्छ।
हस्तक्षेप होइन, जसले चाहिँ अनियमित कामलाई रोक्नु खोजेको हामीले त्यसलाई नियमित बनाउन खोजेको।
त्यस्तै ठाउँबाट चाहिँ हामीलाई चाहिँ हस्तक्षेप भन्ने आएको छ। राम्रो ठाउँबाट हामीलाई आएको छैन। जसले चाहिँ यसको नियमितताको लागि, यसको नियमनको लागि, यसको चाहिँ वैधानिकको लागि चाहिँ काम गरेको छ नि, त्यो पक्षमा भएको गाउँपालिका नगरपालिकाले हाम्रो हस्तक्षेप भयो भनेको छैन। म नामै किटेर भन्न सक्छु नि, तर अहिले यहाँ भन्दिनँ। दुई चारवटा गाउँपालिका छन्, पाँच सातवटा के अरे नगरपालिका छन्, जसले चाहिँ के भन्छ हाम्रो हस्तक्षेप भएको छ। मेरो अगाडि भन्न सक्दैन, फेरि मैले चाहिँ तपाईँले किन यसो भनेको भनेको होइन, त्यसो भने होइन, त्यसो होइन,
जस्तो मुख्यमन्त्रीज्यू अब त्यसलाई
तपाईँहरूले इन्जोजन बनाउने भन्नुभएको छ, 11 करोड समथिङ रुपियाँ छुट्याउने कुरा गर्नुभएको छ होइन?
भने पनि छैन। हाम्रो सरकारको पोलिसी नै छैन, त्यो के पनि छैन,
त्यो विषयले अलिकति बाहिर बढी नै आइरहेको छ नि त, होइन?
केही पनि छैन, केही पनि छैन। इन्जोय जोन पनि छैन, रेड एरिया पनि छैन।
सकौँ सर अब।
आयो त अझ गाँजा सहित।
उहाँले त त्यही भन्ने कुरा आइरहेको छ त, विकास अनुसारले त अब पुरा इन्जोजन बनाउने भन्नुभएको छ।
होइन, व्यक्तिले कहाँ भने थाहा छैन, सरकारको पोलिसी होइन क्या, हो कि होइन?
धन्यवाद। यो आजको पत्रकार भेटघाट।
आयो त फेरि अझ एउटा मिडियाको गाँजा सहितको भनेको छ कि, गाँजा सहितको कुरा आएको छ कि।